जुन विषय यो घटना घटेको छ म अत्यन्तै दुखी छु। अत्यन्तै यहाँहरू मानव सेवा फाउन्डेसनले खेद प्रकट गरेको छ। मैले सामाजिक सञ्जालमा पनि यो हालिसकेको छु र हाम्रो तर्फबाट कुनै स्टाफले र अन्य बाहिरी स्वयंसेवकले यो यज्ञमा जोडिएका र अहिले त हाम्रो कार्डधारी हाम्रो मानव सेवा फाउन्डेसनका पुराना कर्मचारीले यो कर्म नगरेको तपाईँलाई प्रश्न पार्न चाहन्छु। कुन स्थितिले विषम परिस्थिति स्थिति भएछ त्यसको लागि हामीले सम्झौता गर्न परे पनि, मेलमिलाप गर्न परे पनि, उहाँहरूको जुन कसको लेन्स पनि फुटेको रहेछ अथवा चाहिँ उपचारमा गरेका खर्चहरूलाई पनि मैले सँगसँगै हाम्रो आयोजक समिति त्यसलाई बेहोर्न तयार छ। भोलिको दिनबाट यहाँ धेरै परिवर्तन भएको, तपाईँहरूप्रति सम्मान भएको, तपाईँहरूप्रति कुनै वितृष्णा नभएको, घृणा नभएको चाहिँ बनाउने मेरो जिम्मेवारी भयो। क्षमा मागिसक्नुभयो, गुरुले पनि भनिसक्नुभयो। एक अब यो जुन दुईटा घटनाहरू घटे यसलाई अब दोहोरिन दिँदैन भनेरतिर राम्रोतिर जाँदा राम्रो होला कि भन्ने लागेर मात्रै हो मलाई। यदि कानुनमा नगएर त्यो कुरालाई एकचोटिलाई क्षमा दिएर उहाँहरूको क्षतिपूर्ति प्रदान गरेर अब आइन्दा नदोहोर्ने भन्ने कुराले चाहिँ बुद्धिमत्ता र जित हुन्छ जस्तो मलाई लाग्छ। अब जानुहुन्छ भने त अब मैले के भने त प्रशासनले गर्ने कुरा, अदालतले गर्ने कुरा मेरो हातमा छैन, हाम्रो हातमा छैन।
हाम्रो पनि हातमा, कसैको हातमा छैन।
यता।
छ, अर्को उहाँकै भाइ क्यामेरा पर्सन,
फेरि यता के आयो
दुईजना कुटिनु भयो। दुईजना कुटिसकेपछि हामीले गुरुजीलाई भेटेर उहाँसँग कुरा गऱ्यौँ। हामीले के भन्यौँ भने पत्रकारहरू जसले पत्रकारिताको प्रमाणपत्रसहित हिँडेको हुन्छ, सरकारले दिएको प्रमाणसहित, उनीहरूले सार्वजनिक स्थलमा जहाँ पनि समाचार सङ्कलन सम्प्रेषण गर्न पाउँछन्, अवरोध हुनु हुँदैन। यदि मञ्चमै आएर तपाईँहरूको प्रवचन गर्ने ठाउँमा डिस्टर्ब गर्यो भने त्यो अर्को कुरो भयो, फेरि छेक्ने अर्को उपाय पनि हुन्छ। तर यसरी कुटपिट हुनु भएन, ज्यानै लिने गरी उहाँको त त्यो हिसाबको भएको छ, भिडियोहरूमा पनि देखिन्छ भन्यौँ। र अब थप पत्रकार कुटिनु हुँदैन है। उहाँको उपचार भइरहेको छ, अस्पतालमा छ, उहाँले पनि सद्भाव राखेर मलाई थाहा भएन, म पनि अस्पताल जान्छु भन्नुभयो। उहाँको अन्तर्वार्ता थियो एउटा टेलिभिजनमा, त्यो हिसाबले त्यो दिन चाहिँ जान पाउनु भएन, भोलिपल्ट जान्छु भन्ने कुरो थियो। भोलिपल्ट डिस्चार्ज भइसकेको थियो उहाँहरू। तर दुःखद कुरो के भयो भने त्यो भइसकेपछि फेरि अर्को पत्रकार कुटिए। अब हामीलाई पनि त पीडा भयो, अब पालो कसको, अब नम्बर कसको भन्ने भयो। त्यसपछि हामी उहाँहरूसँग अब नम्बर कसको हो भन्ने सोध्नका लागि आएका छौँ, होइन सञ्जीवजी?
हो?
एउटा त्यो अब अझै 9-10 दिन कति हो, अब प्लानमा कतिजना छ उहाँहरूको, अझ 2-4 दिन कति हो, एक हप्ता जति,
अब कतिजना पत्रकार कुट्ने हो, के हो योजना?
छ एक हप्ता।
एक हप्ता जति छ। एक हप्तामा अब कतिजना कुटिने हुन्, हामी त अब पर्खिनु पर्ने भयो, त्यो बुझ्नका लागि आएका छौँ। अब
हस्,
अब यसको जवाब चाहिँ अब यहाँले दिनु होला।
यहाँसँगै।
एकदम हस्। ल सबैलाई धन्यवाद यो महत्त्वपूर्ण समय दिनुभएकोमा र राष्ट्रको चौथो अङ्ग भनेर जुन सरकारले मान्यता प्राप्त दिएको र विश्वभरि नै सम्मान गर्दै आएको पत्रकार जो सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, यो कुट्ने पिट्ने अरूप्रति नराम्रो भाव समेत नराख्ने, मन वचन र कर्मले अर्काप्रति हिंसा गर्नु हुँदैन भनेर हाम्रो शास्त्रले भन्दछ। र यो जुन किसिमको अस्ति हाम्रो मिश्र सरप्रति र हिजो हाम्रो जुन भाइप्रति जुन पत्रकार हुनुहुन्छ उहाँप्रति भएको दुर्व्यवहार, हातपात, कुटपिट यो भएकोमा यहाँ चाहिँ हामीले नचाहँदा नचाहँदै पनि, हामीले त्यो हाम्रो इच्छा नहुँदा नहुँदै पनि हामीले त्यो कुनै जानेर, कुनै प्रायोजित रूपमा, कुनै नियोजित रूपमा नभएर आकस्मिक रूपमा एउटा चाहिँ त्यस्तो घटना हुन गएको मैले जानकारी पाएँ।
पाइसकेपछि हस्पिटल जाने साँझ भनेर पछि मैले बेलुका हस्पिटलमा हुनुहुन्छ सरहरू भन्ने जानकारी भएपछि मलाई अत्यन्तै यो विभिन्न मिडियाहरूमा चाहिँ मेरो इन्टरभ्यूको लागि समय दिइसकेको हुनाले म अस्ति आउन सकिनँ र बिहान जाने तयारी हुँदै थियो, उहाँहरूको डिस्चार्ज हुने तयारी छ। र अर्को कुरा चाहिँ यो कुटपिट भयो भन्ने किसिमले समाचारमा आइसकेको हुनाले जान उपयुक्त हुँदैन अहिले, बरु भेटघाट गरेर के छ कसो छ कुन किसिमको के भयो कस कसले चाहिँ यो गर्नुभएको हो भन्ने कुरा चाहिँ म छानबिन गर्ने अवस्थामै थिएँ। म आफै अस्वस्थ पनि र हिजो चाहिँ भारतबाट एउटा चाहिँ राम मन्दिरका महन्त जस्तो व्यक्तित्व जुन भारत सरकारले समेत पनि सम्मान गर्ने र अर्को शङ्कराचार्यदेखि ठुला ठुला महामण्डलेश्वर नियुक्त गर्ने खालका छाउनी पद भनेको अत्यन्तै ठुलो पद हुन्छ, उहाँ सँगसँगै रहन पर्ने भएको हुनाले एक मिनट पनि मैले छोड्न नसक्ने। भोलि केही अव्यवस्था हुँदाखेरि फेरि वृद्ध व्यक्ति यहाँ भित्र गाडी ल्याउन पनि नपाइने, व्हिलचेयरको बल्ल बल्ल हामीले व्यवस्था गऱ्यौँ, तर पनि त्यो प्रयोग गर्न सम्भव पनि भएन कैलाशमा लाने ल्याउने कुरामा र आज बिदाई गर्ने काममा एक मिनट पनि छोड्दाखेरि भोलि यताउता धक्कामुक्की कुनै केही हुँदाखेरि कसैले केही त्यस्तो गरिदिँदाखेरि पनि भोलि देशको नै अस्मितामाथि प्रश्न उठ्न सक्ने भएको हुनाले हिजो मैले अलिकति समय दिन सकिनँ। जुन विषय यो घटना घटेको छ म अत्यन्तै दुखी छु। अत्यन्तै यहाँहरू मानव सेवा फाउन्डेसनले खेद प्रकट गरेको छ। मैले सामाजिक सञ्जालमा पनि यो हालिसकेको छु र हाम्रो तर्फबाट कुनै स्टाफले र अन्य बाहिरी स्वयंसेवकले यो यज्ञमा जोडिएका र अहिले त हाम्रो कार्डधारी हाम्रो मानव सेवा फाउन्डेसनका पुराना कर्मचारीले यो कर्म नगरेको तपाईँलाई प्रश्न पार्न चाहन्छु। अर्को कुरा चाहिँ जो अस्तिको विषयमा जो सरको हुँदाखेरि र हिजोको विषयमा पनि केही बाहिर स्वयंसेवकको बिच अलिकति उहाँहरूको सामान्य चर्काचर्की भएर त्यो कुटपिटसम्म पुगेको अवस्था रहेछ। मैले हिजो साँझमा त त्यो जानकारी पाएँ र सम्बन्धित घटनाबाट जो घाइते हुनुभएका अथवा चाहिँ पीडित हुनुभएका व्यक्तिहरूसँग भेटेर आज चाहिँ मैले कुराकानी गर्न पनि चाहेको अवस्था थियो, तर पनि बिहान चाहिँ फेरि हाम्रो चौकीमा चाहिँ हजुरहरू जानुभएको रहेछ। त्यहाँ डिएसपी साहबले पनि मलाई फोन सम्पर्क गर्नुभयो। हामी आन्तरिक विषय भयो, त्यो जुन हुन नपर्ने कुरा थियो त्यो घटिसक्यो। अब आइन्दा चाहिँ हामीले भागवतलाई साक्षी राखेर पशुपतिनाथलाई साक्षी राखेर पत्रकारहरूमाथि कुनै पनि दुर्व्यवहार हुन नदिने भनेर एक किसिमले चाहिँ मैले बिहान पनि एकपटक हाम्रो समूहबिच छलफल गरेका छौँ र यसमा पत्रकार साथीहरूकै सहयोग, साथ, माया, प्रेम, ममता, शक्ति र सहयोगले नै अहिलेसम्म हामी यहाँ आएका छौँ। यो चाहिँ हामीले भुल्न हुँदैन र कार्यक्रम एउटा सफलताको बिन्दुमा पुगिसकेको पनि छ। अब एक हप्ता 10 दिन बाँकी भएको हुनाले सबैले साथ सहयोग समर्थन गर्न र यो घटनालाई अब अतिरञ्जित गरेर बढाएर भन्दा पनि जुन व्यक्तित्वहरू पीडित हुनुभएको छ फाउन्डेसनले र मेरो माध्यमबाट यज्ञबाट को माध्यममा जोडिएका मान्छे अथवा नजोडिएका मान्छे जसले पनि कम्पाउन्डभित्र त्यो गर्नुभयो उहाँहरूलाई छिटोभन्दा छिटो हामीले फाउन्डेसनले आज भोलिमै कुन किसिमको कारबाही गर्न सकिन्छ, हटाउन सकिन्छ कि अस्ति पनि एउटा जुन किसिमको धक्कामुक्कीहरू पहिला पनि भएको थियो त्यो टिमलाई हामीले चाहिँ बाहिर अन्यत्र कामहरूतिर लगायौँ र केही व्यक्तिहरूलाई हामीले घर पनि पठाइसकेको अवस्था पनि छ। त्यो भएको हुनाले यो म त स्टेजमै छु, यहाँ चारैतिर सीसीटीभी लगाएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। कसैलाई हात हाल्नु, कसैलाई चाहिँ पन्छाउनु, कसैलाई गाली गर्नुहोस् भन्ने नै छैन। कति व्यक्तिहरूले हामी विरुद्ध त्यो गर्दाखेरि पनि हामीले कसैलाई पनि प्रदीप सरले हालिरहनु भएको के अरे के नाम भन्नुभयो मिश्र सरले,
हाम्रो प्रिन्स मिश्र।
प्रिन्सी सरले चाहिँ हाल्नु भएको रहेछ के रहेछ, कहिले पनि उहाँलाई फोन गरेर हामीले त्यस्तो धम्की दिएको अवस्था पनि छैन, नराम्रो व्यवहार गरेको पनि छैन। उहाँ आएर यहाँ 1-2 घन्टा चाहिँ त्यहाँ प्रसारण गर्दाखेरि हाम्रो विरुद्ध लेख्ने सर आउनु भएको छ भनेर केही साथीहरूले भन्नुभयो, छोडिदिनु, उहाँको रिपोर्टिङ गर्ने कामहरू गर्नुहुन्छ, हामीले त्यस्तो अन्यथा लिन हुँदैन। 100% त यहाँ कसैको पनि समर्थन हुँदैन, फरक विचार गर्नेको अलग विचार राख्नेको सम्मान गर्नुपर्छ भन्ने किसिमले मैले कुराहरू राखिरहेको छु। र आजसम्मको कुरालाई यहाँहरूले मैले दुई हात जोडेर यहाँहरूलाई भन्छु कि यो कुरा बिर्सिदिनुहोस्। उहाँहरूलाई उपचार खर्च के कति लागेको छ अथवा चाहिँ हामीले विज्ञप्ति मार्फत हुन्छ कि, अब मैले त प्रत्यक्ष तपाईँलाई भेटिसकेँ, क्षमा पनि हामीले मागिसकेका छौँ। अब यो घटना दोहोरिँदैन, मुद्दा मामिलामा जान पर्दैन। हजुरहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत छ। र कोही पीडित हुनुहुन्छ भने जुन यहाँ हाम्रो सर उपाध्यक्ष सर आउनु भएको छ, सेरोफेरबाट सर जसले नेतृत्व गरिरहनु भएको छ मालिका खबरको दुई चारजना सरले, हाम्रो कमल सरले पनि त्यस्तो भाइहरूलाई त्यस्तो भएछ यो त हुन नहुने थियो, यो कर्म गर्न नहुन्थ्यो, यो यसरी चाहिँ सबैजना लागेपछि त झन् हामीलाई पनि गाह्रो हुने भयो, हामी सुरुदेखि साथ सहयोग गरेका भनेर गुरुदेव भनेर उहाँले पनि भन्नुभएको छ। अर्जुन सरले धेरैले यो कुरालाई साम्य पार्नुपर्छ, यसलाई बढाउन हुँदैन, यसले हामी दुवै पक्षलाई राम्रो गर्दैन, सबैको साथ। मलाई मेरो साथ हजुरहरूलाई भन्दा पनि हजुरहरूको साथ मलाई चाहिएको अवस्था छ। यो कुरा चाहिँ मैले राम्रोसँग बुझेको छु। त्यही भएर प्रशासनको आदरणीय इन्सपेक्टर साहब पनि यहाँ हुनुहुन्छ, डिएससी साहब पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरहरूले प्रेसर नगरिदिन, अनावश्यक टर्चर नदिनको लागि, किनकि भोलि चौकीमा जान्छ, मुद्दामा जान्छ, अन्तिममा यो सेलाएर जाने कत्रा कत्रा घटनाहरू दसौँ वर्षदेखि ऊ भइराखेका छैनन्। एउटा चाहिँ उहाँहरूप्रति जुन नहुन पर्ने, एकदमै जति निन्दा गरे पनि, जति यसको बारेमा गलत टिप्पणी गरे पनि यो कमी नै हुन्छ। किनकि यो हामीले चाहेकै छैनौँ। कसैलाई पनि मैले गएर यो गर्नु, त्यो गर्नु, यसो गर्नु, लड्नु, झगडा गर्नु भन्ने त हाम्रो दर्शनले दिँदैन, हाम्रो व्यवहारले पनि दिँदैन, हामीले त्यो भन्ने कुरा पनि हुँदैन। अर्को कुरा कति स्टाफ साथीहरू छ यहाँ मेरो महिनौदेखि भेट पनि भएको अवस्था हुँदैन। त्यही भएको हुनाले केही चाहिँ अब यो कोटिहोमको बारेमा अब यो यत्रो तयारीहरू भयो, कोही साथीहरू करेन्ट लागेर चाहिँ माथिबाट झरेर चाहिँ खुट्टा भाँचिए, कसैलाई चाहिँ त्यो समिधा दाउरा काट्दाखेरि हात काटेको अवस्था छ, कतै चाहिँ पण्डालहरू बनाउँदा लडे। त्यो क्रममा यति दुःख गरेर रगत पसिना गरेर गरेको यज्ञमाथि अलिकति केही साथीहरूले चाहिँ नराम्रो भावले प्रस्तुत भइदिनु भयो, दुईतर्फी कुरा नबुझिकन अथवा आयोजक पक्षसँग नबुझिकन हाम्रा वाचकहरू सम्बन्धी, म सम्बन्धी, कार्यक्रम सम्बन्धी भनेर चाहिँ अलिकति केही साथीहरूमा आक्रोशित भएको अवस्था मैले पाएँ। र जति हामीलाई जस्तो भयो भने मैले त अझ के भनेको छु भने कसैले एक गाला चड्काउनुहुन्छ भने अर्को गाला थापिदिनुहोस्, तपाईँले प्रतिक्रिया नदिनुहोस् भनेर मैले सुरुमै पटक पटक भनिराखेको छु। र त्यो कुन स्थितिले विषम परिस्थिति स्थिति भएछ त्यसको लागि हामीले सम्झौता गर्न परे पनि, मेलमिलाप गर्न परे पनि, उहाँहरूको जुन कसको लेन्स पनि फुटेको रहेछ अथवा चाहिँ उपचारमा गरेका खर्चहरूलाई पनि मैले सँगसँगै हाम्रो आयोजक समिति त्यसलाई बेहोर्न तयार छ। यसलाई चाहिँ अगाडि नबढाइदिकन हजुरले साथ सहयोग गर्नुहोला। आजको दिनबाट कुनै पनि व्यक्तिले त्यस्तो हरकत केही गरेमा पूर्ण रूपमा हामी जिम्मेवारी भएर त्यसलाई कसरी अब पत्रकारहरूको सुरक्षाको लागि मैले बिहान पनि केही टिममा पत्रकारहरूको सुरक्षाका लागि एउटा टिम गठन गर्ने भनेर हाम्रो सन्तोष भूषाल सर लगायतको एउटा टिम छ, उहाँहरूलाई महाकाल सेनाबाट 2 जना, एटिएफ टिमबाट 2 जना, हाम्रो मानव सेवा फाउन्डेसनबाट 2 जना, त्यसपछि यो हाम्रो के भन्छ साई युवा शक्तिबाट 2 जना, सम्भव भएसम्म प्रशासनबाट पनि अनुरोध गरेर शान्ति सुरक्षाको लागि हुन त हामीले सिडिओ कार्यालयमा टेकु प्रहरीमा दिइसकेका छौँ, पटक पटक दिएका छौँ। उहाँहरूसँग पनि एउटा अनुरोध विनय गरेर एउटा साँझसम्म चाहिँ एउटा चाहिँ यहाँ चाहिँ के भयो भने यसलाई कसैले थोरै भड्काइदिने, थोरै उचालिदिने, तैँले गएर मुख छाड, म गएर चाहिँ हाने जस्तो गर्छु अथवा उसलाई घच्चाए जस्तो गर्छु भनेर अलिकति नियोजित अलिक कसैले घुसपेट पो गरे हो कि बिगार्न पो खोज्या हो कि भन्ने त्यस्तो कता कता मलाई पनि भान भइराखेको छ। नभए यतिका ठुलो यज्ञ भयो, 19, 20, 22 दिन चलिसक्दाखेरि यो हिजो अस्ति मात्र अन्त्य अन्त्य अवस्थामा यो आएको छ। त्यो भएको हुनाले यो अत्यन्त जति पनि म एकदम दुःखी छु। तपाईँहरूप्रति कति पनि हाम्रो दुराशय भावना पनि छैन, नराम्रो भावना पनि छैन। र हजुरहरूले मबाट के चाहनुभएको छ गुरुजी, उहाँहरूको उपचार गर्न पर्यो, क्यामेराको लेन्स मिलाइदिन पर्यो, अब आइन्दा जुन घटना हुनु हुँदैन भन्ने कुरा सरहरूले पनि गर्नुभएको अवस्था छ। र त्यो कुरालाई चाहिँ म एकदमै संवेदनशील भएर तपाईँहरूको हक हित सुरक्षाको लागि प्रतिबद्ध, समर्पित र कटिबद्ध भएको वचन प्रतिबद्धता म दिन चाहन्छु। किन अस्ति हामी भेट्न पनि पाएनौँ, उहाँकोमा जान पनि पाएन, डिस्चार्ज भइसक्नु भएछ विविध कारणले चाहिँ त्यस्तै परिआयो। किनकि सम्पूर्ण यज्ञको बागडोर म माथि जिम्मेवारी भएको हुनाले कति कति बेला चाहिँ मैले चाहेर पनि तपाईँहरूलाई चाहिँ त्यो संरक्षण गर्न, त्यसप्रति चासो दिन, त्यसप्रति जान नसकेको अवस्था छ। त्यही भएर एउटा धर्मगुरुले 82 जना अनाथ बालबालिकालाई ल्याएर पालिरहेको छ। यो नेपालमा कुनै पनि व्यक्तित्वले, धेरै कम व्यक्तित्वले गरेका हुन्, धर्मगुरुहरूमा धेरै कम हुनुहुन्छ र वृद्धहरूलाई ल्याएर गरेका छौँ। धेरै दुःख कष्टका साथ यो दसौँ करोड खर्च भएको छ। हामीले चाहिँ यहाँ खर्च समेत धान्न सकेको अवस्था नभएको बेलामा एकदम यो अनावश्यक रूपमा टिका टिप्पणी आउँदाखेरि यसले हामीलाई चाहिँ असर पारेको छ, क्षति पुऱ्याएको छ। त्यही भएर अब मैले विशेष गरी उहाँले सरले, प्रिन्सी सरले अथवा उहाँले जुन त्यो हातापाती भयो त्यसप्रति उहाँहरूसँग व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि क्षमा प्रार्थी छौँ। आजको दिनबाट पत्रकारलाई एउटा सानो रौँले पनि नछुने, यो उसले पनि नछुने मैले भन्दछु। किनकि मैले आजबाट नै सबैलाई मैले सर्कुलेसन पनि गरिसकेको छु एकदम कडा रूपमै। र कसैले पनि त्यस्तो गर्यो भने सिधै हामीले चाहिँ अब पुलिसको प्रशासनको जिम्मेवारी लाउँछौँ। हामीले आफ्नो स्टाफ पनि भन्दैनौँ, स्वयंसेवक पनि भन्दैनौँ, कुनै पनि कारवाही गरेर तलब रोक्का गरेर उनको तलबबाट कटाएर भए पनि हाम्रो त्यो क्षतिपूर्ति पनि तिर्ने दिने। र अब आइन्दा कसैले पनि पत्रकारले मलाई यस्तो भयो भनेर गुनासो हुने खालको चाहिँ नबन्ने तपाईँहरूलाई चाहिँ वचन प्रतिबद्धता दिन चाहन्छु मैले।
अब अहिलेका लागि अब हामी पत्रकार हौँ, पत्रकारले धेरै बोके तपाईँको हतियार बोक्न सक्दैन, बडीगार्ड राख्न सक्दैन, केही पनि राख्न सक्दैन।
हजुर हजुर, हो,
उसँग हुने भनेको एउटा बुम, एउटा क्यामेरा, एउटा क्यामेरा, एउटा बुम, एउटा कलम होला, एउटा कपी होला, अहिले मोबाइलमा टाइप गर्ला नि त्यति हो, रेकर्डर, त्यो बाहेक अरू बोक्न सक्दैन।
एउटा पास र एउटा क्यामेरा हो। हो, हजुर,
तपाईँले जुन सुरक्षाको कुरो गर्नुभयो, सुरक्षा त्यो स्वागतयोग्य छ, त्यो आवश्यक छ। किनभने धार्मिक क्षेत्रमा अधार्मिक कुरो भयो भने त्यो त राम्रो भएन, त्यो त घोर अधर्म हो नि, होइन?
एकदमै हजुर हजुर, हो, यो त एकदम नराम्रो कुरा हो।
यो हुनु भएन। यस्तो फेरि यस्तो ठाउँमा त झन् हुनै भएन। चर्को बोल्नुलाई पनि हिंसा भनिन्छ हाम्रोमा त, गलत नकारात्मक सोच राख्नुलाई पनि हिंसा भनिन्छ।
हो,
गहन रूपमा जाने हो भने त्यो त मार्ने गरी भएको छ।
हाम्रो प्रेस कार्ड बोकेर आएको व्यक्तिको गेटबाट, सुमार्गी भवनबाट होस्, गौशालाबाट होस्, अथवा हाम्रो कम्पाउन्डभित्र हाम्रो कार्यक्रम उसमा आउने प्रेस कार्ड बोकेको व्यक्तिलाई कसैले पनि आजको दिनबाट कुनै पनि सुरक्षाको नाममा, स्वयंसेवकको नाममा, संस्थाको नाममा अथवा यहाँ के भयो भने केही फेरि हामीभित्रका केही साथीहरूले पनि यसो उचाल दिएको पनि त्यस्तो पनि हामीले सुन्नमा आयौँ कि।
त त्यस्तोमा त जिम्मा त तपाईँहरूले नै लिनु पर्यो, तिनीहरूलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने काम पनि त तपाईँहरूको हो।
हजुर, त्यस्तो पनि भयो हामीभित्रको भन्नाले होइन, हाम्रो यो पत्रकारकै केही साथीहरूले पनि त्यस्तो बाहिरबाट अलिकति उचाल दिने अथवा यो बोल केही हुँदैन, कसो हुँदैन, हालिदिँदा हुन्छ भन्ने किसिमले अलिकति उक्साएको भित्रभित्र भन्ने पनि मैले पाएँ। तर यथेष्ट प्रमाण नभइकन त म बोल्ने कुरा भएन। तर त्यस्तो चाहिँ मैले सुन्नमा आएको हुनाले आजको दिनबाट हामी बहुत सतर्क हुन्छौँ। र म पत्रकार भनेर आइसकेपछि हजुरलाई स्टेज बाहेक हरेक कुरामा स्टेजमा हामीले आमन्त्रण गरेर बसाल्छौँ, हरेक कुरामा एक्सेस छ, तपाईँहरू हरेक ठाउँमा जान सक्नुहुन्छ, हरेक ठाउँमा तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ, आफ्नो रिपोर्टिङ गर्न सक्नुहुन्छ, आफ्नो आचार संहितामा, आफ्नो विधि विधानमा, आफ्नो उसमा बसेर अर्कालाई सिकाउने, अर्कालाई पाठ सिकाउने, अर्कालाई सन्देश दिने पत्रकारहरूले त्यस्तो नराम्रो गर्छन् जस्तो पनि मलाई लागेको छैन। कसैबाट त्यस्तो भएको पनि हामीमाथि नराम्रो भएको पनि छैन। उहाँहरूको कलम बलियो छ, उहाँहरूको आवाज बलियो छ, उहाँहरूले एउटा सामान्य क्यामेरा लिएर आउनुभएको हुन्छ, हामीलाई के आपत्ति, केही आपत्ति छैन।
आलोचना गर्न पनि पाउँछ, फेरि आलोचना गर्न नपाइने होइन, पत्रकारले गर्न पाउँछ, त्यो
हजुर, आउनु होइन, एकदम मजाले गर्न पाउनुहुन्छ। यहाँ सबैको आलोचना हुन्छ, हरेक कुराको आलोचना हामी पचाउँछौँ, हरेकको विरोधको चाहिँ हामीले त्यो बोलेरै दिने हो। तैँले के भनिस् रे भनेर त्यो किसिमले हामी कहिले जाने पक्षमा पहिला पनि थिएनौँ, अहिले पनि छैनौँ, भविष्यमा पनि छैनौँ। तसर्थ हजुरहरूको प्रति नै हजुरहरूले अभिभावक ठानेका सरहरूले जे भन्नुहुन्छ यसलाई चाहिँ अब नबढाउँ, हर कुरालाई समाधान गरेर अब भोलिको दिनबाट यहाँ धेरै परिवर्तन भएको, तपाईँहरूप्रति सम्मान भएको, तपाईँहरूप्रति कुनै वितृष्णा नभएको, घृणा नभएको चाहिँ बनाउने मेरो जिम्मेवारी भयो। हिजोको दिनसम्म यो कुरालाई हेर्नलाई अरू केही साथी हुनुहुन्थ्यो, एउटा मैले टिम बनाउँछु, त्यो टिमबाट सहकार्य, समन्वय, साथ र सेवाका साथ हामी अगाडि बढ्छौँ। यो कुरामा हजुरहरूले मानेर अगाडि बढिदिनुहुन्छ भन्ने आशा र भरोसा र विश्वास मैले गरेको छु।
अब एउटा म सानो प्रश्न राखेँ है।
हजुर
अस्ति अब हामी एउटा बसेर लगभग अब उपरान्त यो हुँदैन भनेर गुरु हामी बिच उहाँ पनि हुनुहुन्थ्यो, उयो बहिनी त अलिकति एग्रेसिभै हुनुहुन्थ्यो, आज त धेरै ठिक हुनुहुन्छ, जे होस् हामी एउटा सहमतिमा थियौँ, आज ठिक हुनुहुन्छ।
भइसक्यो समस्या आज ठिक।
हजुर,
एउटा सहमति भएको थियो हिजो, फेरि कुटे खाएपछि गुरु, त्यसपछि चाहिँ अनि हामी म सकिहाल्छु म, अनि गुरुले बोलिहाल्नुभयो, फेरि बोल्नु होला।
हिजो यस्तो यस्तो सुन्छु न। हजुर,
त्यस पछाडि हामी आज कानुनको सहारामा जान बाध्य भयौँ, किनभने त्यो हामीसँग विकल्प हुँदैन, कानुनी शासनमा हामी कानुनको शरणमै जानुपर्छ, उपाय पनि केही हुँदैन।
कसलाई हो यो मलाई? हो हो
अब अहिले दुई तिनवटा कुरा के, जस्तो हामी जस्तो एउटा जेन्युन पत्रकार र यो कोटिहोमको प्रसङ्ग र गुरुसँग रिलेटेड कुरा के, हामी एउटा जेन्युन पत्रकार आजसम्म गुरुले कि त साबित गरिदिनु पर्यो कि तपाईँका पक्षमा लेख्नेहरू जति सबै सही, नलेख्नेहरू चाहिँ पैसा खाएकाले विरोध गरे भनेर हिजो प्रकाश सुवेदीको सोमा चाहिँ गुरुले जस्तो एउटा हामीले मानेको गुरुले
हो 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 हो,
त्यो अर्को मिडियाको नाम नलिनु,
यो होइन, मैले भनेको प्रचार त भयो नि यार, एउटा जेन्युन पत्रकारलाई त त्यसले त पिन्च गर्छ नि।
होइन यहाँको होइन, अरू केही।
भनेपछि यो चिज पनि मेरो चाहिँ आग्रह गुरु यस्तो नबोल्नु होला, किनभने हामी त तपाईँको राम्रो कामको होइन, हामी त जहिले पनि समर्थनमा हुन्छौँ देशको लागि, राष्ट्रको लागि, धार्मिक भोलि
हो हो, त्यही त एकदम,
फेरि हाम्रो आलोचनाले सुधार हुने हो तपाईँहरू।
पर्यटनहरू होइन, त्यो यस्तो कुरा पनि नआओस् गुरु होइन।
हो हो एकदम त्यो कुरा मैले एकदम महसुस गरेको छु।
यो कुराहरू पनि हजुरले पनि अलिकति बोल्दाखेरि मिडियामा होइन।
कानुनी उपचारतिर जान पर्दैन, हरेक कुरा यहाँ एटम बम पड्काएका, लडाइँ गरेका पनि अन्तिममा टेबलमा आएर समाधान हुने हुन्। त्यही भएर हामीले क्षमा याचना माग्दा माग्दै, मैले यो कुरालाई सुधार्छु भन्दा भन्दै, अथवा यो चाहिँ अब जुन दुई पटक भयो अब तेस्रो पटक नहुने गरी एउटा वचन प्रतिबद्धता मैले दिएँ। अर्को कुरा जसलाई चाहिँ त्यस्तो घटना भएको छ क्षतिपूर्ति पनि हामीले उचित क्षतिपूर्ति त्यो पनि हामीले उपलब्ध गराउँछौँ तपाईँहरूको माग भएको खण्डमा। अर्को कुरा हामीले सबै पत्रकार खराब सबै ऊ भन्ने छैन, केही त्यस्ता साथीहरूले चाहिँ हाम्रा स्टाफसँग हामीसँग त्यस्तो केही व्यवहार अथवा केही बार्गेनिङहरू गरेको कारणले मात्र तिनलाई लक्षित मात्र गरिएको।
उनीहरूको हामी जिम्मा लिन सक्दैनौँ। तर यी तीन भाइले त्यस्तो गरेको भए अहिले हामी जिम्मा लिन्छौँ।
तर उहाँहरूले त्यस्तो जसले कुटाइ खानुभएको छ, जसप्रति दुर्व्यवहार भएको छ, उहाँहरूले त्यस्तो अहिलेसम्म मैले भेटेको पनि छैन, चिनेको पनि छैन, हामीसँग कुराकानी भएको पनि छैन, उहाँहरूले केही माग गरेको अवस्था पनि थिएन।
यो कुटाइ खाने तिनजनाले त्यो गरेको हामी जिम्मा लिन्छौँ गुरु।
तर त्यो के कारणले कसरी चाहिँ त्यसरी चाहिँ घटना घट्यो, म नै आफै अचम्म परेको विषय छ। हामीले त झन् यहाँ आएको सामान्य यहाँ गाँजा खाएर बस्ने, सिरिन्ज हानेर बस्ने, जाँड रक्सी खाएर बस्ने, कति चाहिँ यहाँ चोरी गर्ने, मोबाइल चोर्ने, पर्स चोर्ने, आमा बुवाहरूको चाहिँ आमा सिक्री चोर्ने व्यक्तिलाई त प्रहरी प्रशासनको जिम्मेवारी लगाइएको छ, हातपात गरिएको छैन भने पत्रकारलाई त्यो हातपात गर्ने भन्ने एउटा कल्पना पनि हामीले गरिँदैन कि, कल्पना समेत हामीले गरिँदैन। प्रत्यक्ष यहाँका सबै पशुपति क्षेत्र विकासको प्रशासन हरेक कुरा साक्षी हुनुहुन्छ। त्यो भएको हुनाले हजुर निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्, यहाँ आउँदा डराउन पर्दैन। मजाले हजुरले आएर आफ्नो स्वइच्छाले कसरी समाचार प्रसारण गर्नुपर्छ, सके कोटिहोम महायज्ञलाई साथ सहयोग गरेर राम्रोसँग सकारात्मक हिसाबले एउटा हामीले गरेका राम्रा कामलाई चाहिँ ऊ गरिदिनुहोस्। हामीले केही त्यस्तो त्रुटि भयो केही भयो भने हामीलाई बेला बेलामा सचेत अथवा यो किसिमले जानुहोस् भन्ने किसिमले त्यो दिनुहोस्। त्यसमा मैले केही अन्यथा मानेको छैन, कसैप्रति रिसिभी पनि छैन। यो कुरा मैले हजुरहरूलाई वचन दिन चाहन्छु।
अब यो क्षतिपूर्तिको जुन कुरो गर्नुभयो त्यो चाहिँ अब उहाँहरूले पीडितहरूले कुरा गर्नु
अब यसो गरौँ, के छ अब यो त ठिक छ गुरु। अब कुटाइ खानेहरूले के भन्छन् अब त्यो
हजुर हजुर
होला होइन, उहाँहरूकै कुरा होला।
उनीहरू सुनिदिनु पऱ्यो नि त, खाने त उनीहरू नै हो होइन।
हजुर, प्रिन्सी सरको के छ?
तर अहिलेका लागि हामीले चाहिँ एउटा कुरा चाहिँ कुट्ने जो समूह छ त्यो हाम्रो सिसिटिभीमा पनि होला होइन, अरू हाम्रो साथीहरूले पनि चिन्नुभयो होला, उहाँले
हजुर,
कुटाइ खाने
नै चिन्नु भएको छ अरे।
अब यस्तो सुन, अब यस्तो हुन्छ उहाँहरूसँग पनि हो
उहाँहरूलाई चाहिँ हामीले किनभने फेरि प्रोत्साहन हुन्छ क्या त्यत्तिकै छाडियो भने कुटपिटै गर्नेहरूलाई चाहिँ।
होइन केही होइन त्यस्तो केही व्यक्तिहरूलाई गरियो। तर मैले चाहिँ अब यो सुन्नु, मैले अहिले सिसिटिभी सबै पल्टाएर हेरेर कोट्याएर त्यो बस्ने अवस्था स्थिति मेरो छैन। मैले एउटा यहाँ छानबिन समिति पनि गठन गर्छु, हो एकदम विज्ञ मान्छेहरू राखेर। हाम्रो विजय केसी सर हुनुहुन्थ्यो, उहाँ 2 दिनदेखि बिरामी भएर आइरहनु भएको छैन। विष्णु थापा सर भन्ने हुनुहुन्थ्यो, त्यो हाम्रो अयोध्याबाट आउने टोलीलाई एयरपोर्टमा छोड्न गएको अवस्था छ। यस्तै यस्तै हाम्रा जिम्मेवार व्यक्तिहरू चाहिँ अलिकति कमी भएको हुनाले यसलाई अलिकति ढिला भयो, लेट भयो। तैपनि ल सन्तोष, हाम्रो सन्तोष भूषाल सर, अर्को रामचन्द्र सर कता जानुभयो? उहाँहरूलाई मैले भनेको थिएँ के छ साथीहरूको राम्रो तरिकाले चित्त बुझ्ने गरी एकचोटि बुझाएर आउनुहोस् न त। म यहाँ हंसमण्डपमा कोही छैन, स्टेजमा अख्तियारका आयुक्तहरू आउनुभएको छ, सांसदहरू आउनुभएको छ, पूर्व मन्त्रीहरू आउनुभएको छ, खै त गुरु भन्छन् यहाँ एकछिन पनि भएन भने त्यही भएर त्यहाँ गएर मिलाउनु, नभए चाहिँ एकचोटि यहीँ उहाँहरूलाई कष्ट दिन पर्यो भन्ने कुरा आज मिडियाहरू त्यहाँ नदेख्दा पनि म दुःखी भएँ, किनकि सबैजनाको त्यहाँ प्रसारण गर्न पनि लाइभ गर्न पनि हाल्न पर्ने, हामीलाई पनि त घाटा लाग्यो नि त, यो त राम्रो
त्यहाँ डर भयो कि अब कसरी जाउँ त, साथीहरू कुटिएका छन्,
त्यस्तो केही हुँदैन। अब सुन्नु, अरू सुन्नु, अब
भाँचिने डर हो गुरु,
ज्यान ठुलो हो समाचारभन्दा।
सुन्नु सुन्नु सुन्नु, छानबिन समिति पनि यहाँ गठन गरिन्छ। अर्को कुरा पत्रकारको सुरक्षाको लागि पनि 8-10 जनाको टिम मैले त्यो पनि गठन गर्नेछु, भोलि बिहानबाट त्यो पनि हुन्छ। कसैले पत्रकारलाई त्यस्तो दुर्व्यवहार गर्ने, बोल्ने, तुरुन्तै आएर त झापड त नहाल्ला अथवा केही त्यस्तो गरेको खण्डमा तुरुन्तै समातेर गर्नुपर्ने कारबाहीलाई कुनै पनि पछि हटिन्न हामी। यो कुरा पुरानो कुरालाई हजुरले बिर्सिदिनुहोस्, अब नयाँ अध्यायतिर हामी सुरु गरौँ।
एउटा कुरा राख्नु चाहिँ के हो भने मेरो भनाइ चाहिँ जस्तो यो मन्दिर जस्तो ठाउँमा यति पवित्र काम भइराख्दाखेरि गुन्डागर्दी गर्ने अराजकता जसले निम्तायो नि तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ, हामी कारवाही गर्छौँ भन्नुपर्नेमा तपाईँले प्रोटेक्ट गर्नुपर्ने किन र?
प्रिन्स
होइन होइन, प्रोटेक्ट त मैले कहाँ गरेँ त?
मलाई चित्त नबुझेको के कुरा हो भने नि अहिलेलाई छोडिदिउँ, अब भइहाल्यो जे जे भयो भन्ने हिसाबले यो ठुल्ठुलो युद्धहरू त ऊबाट हुन्छ भनेर भन्नुभयो त्यो होइन।
होइन यस्तो छ हो, होइन सकेसम्म समाधान हुँदा बित्तिकै किन चाहिँ त्यो सुन्नु सुन्नु नियम हुन्छ
मलाई लागेको चाहिँ नि कम्तीमा तपाईँले कोअपरेट गरेर त्यस्ता अराजक व्यक्तिलाई हामी कानुनी कटघरामा ल्याउन सहयोग गर्छौँ है भनेर भनिदिनु पर्यो के।
होइन कानुनी भए पनि सुन्छु कानुनी।
अब यत्रो कुटै खाएको छ अनि यिनको उपचार गरिदिन्छौँ, लेन्स फुटेको पैसा दिन्छौँ, अनि यो यस्तो तरिकाले लिनु भनेको चाहिँ दुनियाँमा भोलि फेरि के ऊ जान्छ भने पत्रकारलाई कुट्ने हो, क्यामेरा
अब यता सुन्नु, यता सुन्नु न सर,
पैसा दिने
बनाइदिने
होइन होइन, त्यो होइन, मैले अघि नै भनेपछि हामीले स्यालेरी रोक्नु पर्ने हो कि को हो, छानबिन समिति हुन्छ। अनि अर्को कुरा सुन्नु,
दाइहरूले नेतृत्व गर्दै गर्दा पनि कम्तीमा कुटपिटमा जो जति संलग्न छन् तिनलाई कानुनी कटघरामा ल्याउनुपर्छ र हामीले त्यो कुराहरू भोलि यसरी कुटपिटमा संलग्नलाई चाहिँ योसम्मको कारवाही हुन्छ है भन्ने दृष्टान्त प्रस्तुत गर्न सकिन्छ, नभए यो बसेको हुन्छ त्यसरी।
होइन त्यही त मैले त भने होइन, यस्तो हुन्छ, सुन्छु सुन्नु न, कारबाही गर्ने मेरो हातमा पनि हुँदैन। हजुरले कारबाही गर्ने कुरामा चाहिँ कानुनले गर्ने कुरा हो, प्रशासनमा तपाईँहरू जानुभएको छ होला, अथवा भोलि त्यहाँ गए पनि एकचोटि छलफलको लागि प्रशासनले पक्कै बोलाउँछ होइन। अर्को कुरा उहाँहरूलाई केही दिन थुन्न होला पनि, अन्तिममा अदालत जाला, भोलि 5000 धरोडी खोल्ला, भोलि के होला, त्यतातिर गएर हामी यो लम्बेर यो फाइदै छैन कि हामीलाई। हामी सकेसम्म त क्षमा मागिसक्नुभयो, गुरुले पनि भनिसक्नुभयो, एक अब यो जुन दुईवटा घटनाहरू घटे यसलाई अब दोहोरिन दिँदैन भनेरतिर राम्रोतिर जाँदा राम्रो होला कि भन्ने लागेर मात्रै हो मलाई।
के मात्र भने
न यसले चाहिँ सजिलै रहेछ भन्ने पर्छ क्या कुट्ने मान्छेलाई,
त्यो अर्को
अरूले पनि कुट्ने भए यहाँ त कनेक्सन हुने भयो,
कुट्ने मान्छेलाई चाहिँ प्रोत्साहन हुने भयो क्या गुरु। ल यो यसरी चाहिँ यति सजिलो रहेछ
अर्को ठाउँमा फेरि कुटिदिने भए गुरु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदै
भन्ने हुन्छ क्या समाधान। त्यो चाहिँ
कुटेपछि पैसा तिर्ने होइन,
हुँदैन, त्यो त्यो त्यो
कुट्नेलाई चाहिँ कुट्ने नै हातै हाल्नेलाई चाहिँ
उपचार गर्दैमा हुने।
होइन होइन, सकेसम्म
छाड्न सकिन्न फेरि, अरू जे समझदारी भए
अनि यसो गरौँ गुरु, सुन्नु न, अब त्यो भोलि कानुनले के गर्छ, न गुरुले ठेका लिन मिल्यो न मैले, हामीले त मिलेन।
सुन्न, मिल्नेसम्म त्यो मैले केही गर्न मिलेन।
ती कुट्ने संलग्न हुनेलाई कानुनी कटघरामा ल्याउँ। अब उपरान्त चाहिँ हामी यो गर्दैनौँ भनेर कमिटमेन्ट गरेर सबै यसलाई सम्पन्न गर्नेतर्फ लागौँ।
कुटपिटमै संलग्न हुनेलाई चाहिँ छाड्न सकिन्न। अरू जस्तो यहाँको नाम आएको होला, अर्कोको आएको होला, त्यो कुरामा हामी बसौँला, सल्लाह गरौँला, त्यो अर्कै कुरो भयो।
अर्कै कुरा हो, कुट्नेमा प्रत्यक्ष संलग्न हुने
तर कुट्ने नै हातै हाल्ने ज्यानै लिने गरी यो घाउ तपाईँ अहिलेसम्म यता अगाडि आऊ,
यो भाइलाई भित्र लगेर
यो घाउ यो हेर्नुहोस् न, अहिलेसम्म तपाईँले देख्न सक्नुहुन्छ।
त्यो भाइ कहाँ छ? ए बाबु यहाँ आऊ
यो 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 छ, अर्को खै,
हो होइन, उहाँलाई धेरै पटक यहाँ सम्झाएको पनि सुन्नु न, सुन्नु न,
यहाँ छ भाइ, आऊ न।
त्यो भाइ खै, भाइ भाइ
यता सुन्नु न, अब मैले तपाईँलाई धेरै समय दिइनँ होइन, तपाईँहरूसँग गफ गरेर नि साध्य छैन। यता सुनिसो, यता सुनिसो, अब उहाँ पनि यहाँ आएर 1 घन्टा घुमिरहनु भएको छ, कुरा बुझ्नुभयो?
अब ईश्वर शाहलाई भन्नु, कुट्नेहरूलाई चाहिँ समाधान
सम्झाएर हजुर यहाँ नआइदिनुहोस्, हजुर जाइदिनु, यहाँ आक्रोशित भएका छन् मान्छे भनेर सम्झाएको पनि छ है।
ईश्वर शाहलाई त्यही भनौँ। अब अब यहाँ
त्यही भएर उहाँ सम्झाउँदा यहाँ भिड ठिक छैन, हजुर जानु भनेर दुई चारपल्ट सम्झाइएकै हो, तर उहाँले नमानेपछि भोलि त्यस्तो घटना घटेछ। अर्को कुरा उहाँको विषयमा पनि हाम्रो फाउन्डेसनको कुनै पनि कर्मचारी उहाँलाई कुट्नुपर्छ पिट्नुपर्छ भन्नेमा छैन, कसैले त्यस्तो गर्न पनि हुँदैन, नगर्नुहोस् भन्छु मैले।
ल त्यही
त्यो हुन्छ। अब जस्तै त्यही त भने मैले छानबिन समिति बनाएर को को दोषी हुनुहुँदो रहेछ, उहाँहरूलाई कारबाही के कसो गरी गर्ने भन्ने कुरा त म अगाडि बढ्न पऱ्यो नि त।
अनि त्यो आन्तरिक कारवाही हजुरको भइ नै हाल्यो, तर कानुन राज्य पनि छ नि त, यहाँ
आन्तरिक भइहाल्यो, कानुन आन्तरिक
त्यही त कानुन सुन्नु न, म त हजुरले केही मेलमिलाप केही कुराहरू अथवा केही
राज्य पनि छ। होइन, मेलमिलाप त यही मेलमिलाप त भइगयो त। अब उपरान्त यो हुँदैन।
अनि अब केही कानुनमै जाने भए त यहाँ मसँग तपाईँहरू आउनै पर्ने जरुरी थिएन नि त, केही जरुरी थियो त?
हिजो संलग्नलाई चाहिँ अब कानुनी उसमा थिएन।
कानुनमै जाने भए त म न कानुनमै न मैले तपाईँहरूलाई चाहिँ कुनै उ गर्ने हो कि होइन?
हो, सिधा
कानुनमै जाने भए मसँग आइरहन जरुरी भएन। यदि कानुनमा नगएर त्यो कुरालाई एकचोटिलाई क्षमा दिएर उहाँहरूको क्षतिपूर्ति प्रदान गरेर अब आइन्दा नदोहोर्ने भन्ने कुराले चाहिँ बुद्धिमत्ता र जित हुन्छ जस्तो मलाई लाग्छ। अब जानुहुन्छ भने त अब मैले के भने त प्रशासनले गर्ने कुरा, अदालतले गर्ने कुरा मेरो हातमा छैन, हाम्रो हातमा छैन, त्यो कुरा हो।
हाम्रो पनि हातमा कसैको हातमा छैन। हुन्छ गुरुदेव, हुन्छ।
त्यस्तो
निवेदन दायर छ, त्यो हाम्रो हातमा पनि।
हजुर, निवेदन जारी त्यहाँ परेको छ, दर्ता छ। अब त्यही अनुसारले अब
र
त्यो
उहाँहरू
उहाँको र उहाँको
सबभन्दा बेस्ट कुरो ती मान्छेहरूलाई चाहिँ यहाँ
अब यो इन्फर्मलै भयो, अहिले छोडिदिउँ
अब अहिले
उपस्थित गराएर
यो।
अब बन्द गर्न
बरु माफी मागाए पनि उहाँहरूलाई मगाए।
होइन, आगामी दिनमा चाहिँ यस्तो नहोस् भनेर चाहिँ आएको हो के गुरु।
आगामी दिनमा हुँदैन।
अन्त पनि हामीलाई ऊ हुन्छ गुरुले भन्नु भएन।
अब यो इन्फर्मल भयो, अब खिच्ने कुरो छोडिदिउँ, संवाद गरौँ।
आगामी सुनिसो, आगामी दिनमा
अब खिच्ने छोडिदिउँ।
आगामी दिनमा यो हुँदैन। मैले।